The 48 laws of पावरको आठौँ लले के भन्छ भने नि, "Make other people come to you, use bait if necessary" भन्छ के। अरू मान्छेहरूलाई तपाईँकोमा आउन बाध्य बनाउनुहोस्, पर्यो भने प्रलोभन बेट देखाउनुहोस्, प्रयोग गर्नुहोस् भन्छ के। सधैँ तपाईँ अरूको लागि दुगुर्ने होइन, तपाईँको खेलको नियन्त्रण आफ्नो हातमा लिनुहोस्। जब तपाईँले अरूलाई आफ्नो दिशामा तान्नुहुन्छ होइन, उनीहरूलाई आफ्नो इसारामा खेलाउन सक्नुहुन्छ, नचाउन सक्नुहुन्छ। जब अरू मान्छेहरू तपाईँकोमा आउन बाध्य हुन्छन्, तपाईँ बिना चाहिँ काम रोकिने जस्तो एउटा वातावरण निर्माण हुन्छ भने तपाईँ त्यतिखेर शक्तिशाली बन्नुहुन्छ, तपाईँको शक्ति बढ्छ, बढेर जान्छ। जस्तै धेरै बिजनेस व्यापारहरूमा पनि के युज हुन्छ भन्दाखेरि यस्तै बेटहरू युज गर्छन् के, अफर, डिस्काउन्ट, फ्री ट्रायल भनेर युज गर्छन् र कस्टमर मान्छेहरू तान्छन्। तपाईँ नै शक्तिको केन्द्र बन्नुहोस्, अरूलाई तपाईँकोमा आउन बाध्य बनाउनुहोस्, आवश्यक परे प्रलोभन पनि देखाउनुहोस्, तर पछि नहट्नुहोस्, आफ्नो मार्गमा अडिग रहनुहोस् भनेर चाहिँ आठौँ लले भन्छ क्या।